नमस्ते सम्पूर्णमा, म पवन भुसाल र आज चाहिँ हामीले जुन हिजो ह्युमन सिस्टमको बारेमा चाहिँ तिनवटा सिस्टम कभर गरिसकेका छौँ र आज चाहिँ बाँकी रहेको सिस्टमहरू सबै चाहिँ एकदमै छिटो छिटो कभर गर्नेछौँ। यो एकदमै छिटो र फास्ट भिडियो हुनेवाला छ। सबैले चाहिँ नबुझे चाहिँ यसलाई अब रिपिट गरेर हेर्दा पनि हुन्छ र मैले चाहिँ सबै कुराहरू कभर गर्ने गरेर पास्ट क्वेसनदेखि लिएर अरू प्रोबेबल क्वेसनहरू चाहिँ कभर गर्नेछु। र यसभन्दा अगाडिको भिडियोहरू हेरेको छैन भने चाहिँ मेरो the Nepali doctor YouTube च्यानलमा पनि छ, त्यहाँ गएर हेर्दा पनि हुन्छ। र अब चाहिँ ढिला नगरी हामी सुरु गरौँ। एन्डोक्राइन सिस्टममा चाहिँ के हुन्छ, राइबोजाइम भन्ने इन्जाइम चाहिँ के हो, यो प्रोटिनबाट बनेको हुँदैन है त, it not proteinaceous है। अब अरू इन्जाइम एक्सेप्ट राइबोजाइम भनेको चाहिँ प्रोटिनासियस हुन्छ है त। अब पोस्टेरियर पिट्युटरी सेक्रेट भेजोप्रेसिन र अक्सिटोसिन है त। पोस्टेरियर पिट्युटरीले चाहिँ भेजोप्रेसिन र अक्सिटोसिन सेक्रेट गर्छ। यो अक्सिटोसिनलाई चाहिँ लभ हर्मोन पनि भन्छ है त। र बेसल मेटाबोलिक रेट चाहिँ थाइरोइड ग्ल्यान्डको सेक्रेसनले कन्ट्रोल गर्छ। थाइरोइड हर्मोनले चाहिँ बेसल मेटाबोलिक रेटलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। र ग्ल्यान्ड र डक्ट चाहिँ मेनली केले लाइन गरेको हुन्छ, क्युबोइडल एपिथेलियमले है त। क्युबोइडल एपिथेलियम यो मैले चाहिँ एनिमल टिस्यु पढाउँदाखेरि पनि भनिसकेको छु। र development of moustache in female due to excessive secretion of suprarenal gland है। सुप्रारिनल ग्ल्यान्डले चाहिँ धेरै हर्मोनहरू सेक्रेट गर्छ, त्यसमा चाहिँ सेक्स हर्मोनहरू पनि पर्छ, जसले चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू जस्तै माउस्ट्याचहरू भयो, एक्जिलरी हेयरहरू भयो, त्योहरू प्युबिक हेयरहरू चाहिँ बढाउने काम चाहिँ गर्छ है त। अब diabetic person can safely take cucumber है। जस्तै अब यो चाहिँ अप्सनहरू धेरै आएको थियो, अब त्यसमध्ये चाहिँ यो फाइबर रिच डाइट भएकोले चाहिँ अब डायबिटिक पेसेन्टले चाहिँ यो खाना हुन्छ भनेर हुन्छ है त। क्युकुम्बर भनेको चाहिँ वाटर, भिटामिन्स र मिनरल्स भएको हुन्छ। र अब डायबिटिक पर्सनले चाहिँ अब चिनी भएको खानेकुराहरू चाहिँ अब ग्लुकोज भएको धेरै खानेकुराहरू चाहिँ खानु हुँदैन। र अर्को चाहिँ के हुन्छ, एड्रिनालिन बिलोङ्स टु क्याटिकोलामाइन है त। एड्रिनालिन भनेको क्याटिकोलामाइन पर्छ, एड्रिनालिन नन एड्रिनालिनहरू क्याटिकोलामाइन पर्छ। अर्को पिनियल ग्ल्यान्ड भनेको चाहिँ एट्रोफिज आफ्टर प्युबर्टी है। प्युबर्टी पछि चाहिँ पिनियल ग्ल्यान्ड चाहिँ यसको साइजहरू घट्दै जान्छ। र endocrine gland causing seasonal migration in bird भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड है। अब सेक्स हर्मोन चाहिँ एड्रिनल कर्टेक्सले सेक्रेट गर्छ, यो चाहिँ एड्रिनल ग्ल्यान्डको बाहिरको लेयर भयो। र ग्लुकागोन भनेको पोलिपेप्टाइड है त, भनेको पेप्टाइड ले बनेको हुन्छ र धेरैवटा पेप्टाइड मिलेर। अनि हाइपरथाइरोइडिजममा चाहिँ के हुन्छ, बिएमआर इन्क्रिज हुन्छ है त। हाइपरथाइरोइडिजम भनेको थाइरोइड ग्ल्यान्डको ओभर एक्टिभिटी भयो भने चाहिँ बेसल मेटाबोलिक रेट बढ्छ। यसले गर्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ, पसिनाहरू धेरै आउने, अनि त्यसपछि छिटो भोक लाग्ने, अनि मान्छेको चाहिँ दुब्लो पातलो देखिने यस्तो हुन्छ, धेरै गर्मी सहन नसक्ने हुन्छ। र height of the person depends on the secretion of growth hormone which is secreted by pituitary ग्ल्यान्डले चाहिँ ग्रोथ हर्मोन सेक्रेट गर्छ। प्रोस्टेट ग्ल्यान्ड भनेको चाहिँ इन्डोक्राइन ग्ल्यान्ड होइन है त। प्रोस्टेट ग्ल्यान्ड भनेको इन्डोक्राइन ग्ल्यान्ड होइन। मेनोपज भनेको चाहिँ कज ड्यु टु प्रोजेस्टेरोन है त। मेनोपज भनेको चाहिँ प्रोजेस्टेरोन ले गर्दाखेरि हुन्छ। र न्युरो हाइपोफाइसिस भनेको चाहिँ पोस्टेरियर पिट्युटरी है। Neuro hypophysis muscle spasm may occur in the deficiency of parathyroid hormone है त। मसल स्पाजम हुनसक्छ प्याराथाइरोइड भनेको चाहिँ यसले क्याल्सियमको लेभललाई चाहिँ गडबड गराइदिने काम गर्छ नि त प्याराथाइरोइडले। हेर त, क्याल्सिटोनिनले चाहिँ कम गराउँछ, प्याराथाइरोइडले चाहिँ बढाउने काम गर्छ है त। अब if a hypothyroid female gives birth to a child then the child will be mentally retarded है त। भनेको चाहिँ हाइपोथाइरोइड भनेको थाइरोइडको लेभल कम भएको फिमेलले चाहिँ बर्थ दियो भने चाहिँ त्यो चाइल्डमा चाहिँ मेन्टल रिटार्डेसन हुन्छ है त। Secretion of adrenal medulla is not under the control of pituitary gland है। पिट्युटरी ग्ल्यान्डको अन्डरमा त भएन। नरएपिनेफ्रिन भनेको चाहिँ एड्रिनल मेडुलाले सेक्रेट गर्छ। र center of regulation of body temperature र अर्ज अफ इटिङ भनेको हाइपोथालामस है। यो एकदमै सोधेको है त। बडी टेम्परेचर र अर्ज अफ इटिङ भनेको हाइपोथालामस हुन्छ है त। पोस्टेरियर पिट्युटरीले चाहिँ भेजोप्रेसिन र अक्सिटोसिन रिलिज गर्छ, अघि नै आइसकेको छ। प्यानक्रियाज भनेको चाहिँ हेटेरोक्राइन है, भनेको यसमा एक्जोक्राइन पार्ट पनि हुन्छ, इन्डोक्राइन पार्ट पनि हुन्छ है त। अब एडिसन्स डिजिज भनेको चाहिँ cause due to deficiency of glucocorticoids है। अब ग्लुकोकर्टिकोइड्सको डेफिसियन्सीले गर्दाखेरि हुन्छ। यो चाहिँ केले सेक्रेट गर्छ, एड्रिनल ग्ल्यान्डले नै है। Thyroid gland, thyroid is stored in extracellular fluid and then transported into blood stream है त। यो चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ स्टोर हुन्छ, त्यसपछि बल्ल ब्लड स्ट्रिममा जान्छ। अनि फोलिकुलर स्टिमुलेटिङ हर्मोन भनेको चाहिँ एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ। अनि आइसिएचएस भनेको इन्टरस्टिसियल सेल स्टिमुलेटिङ हर्मोन भनेको चाहिँ पिट्युटरीले सेक्रेट गर्छ। ग्रोथ हर्मोन भनेको चाहिँ पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्ने भयो। Gland main responsible for calcium homeostasis भनेको प्याराथाइरोइड भयो। र अर्को भनेको चाहिँ ल्युटिनाइजिङ हर्मोन भनेको चाहिँ ओभुलेसनको लागि रेस्पोन्सिबल हुन्छ है त। यो ओभुलेसन हुनभन्दा केही टाइम अगाडि चाहिँ यो एलएचको सर्ज हुन्छ, ल्युटिनाइजिङ हर्मोनको सर्ज हुन्छ भनेर पछि पढ्नुपर्छ। र अल्फा र बिटा सेल भनेको प्यानक्रियाजमा पाइन्छ। एन्टेरियर हाइपोथालामस भनेको चाहिँ stimulated during increase in body temperature है। बडी टेम्परेचर रेगुलेट गर्ने पनि काम हाइपोथालामसले गर्छ। ग्रोथ हर्मोनले चाहिँ मेन्सुरल साइकलहरूमा चाहिँ कुनै रोल खेल्दैन। र अर्को भनेको चाहिँ condition where the blood glucose level exceed normal value भनेको हाइपरग्लाइसेमिया है त, हाइपरग्लाइसेमिया हुन्छ है त। हेर त, अब अक्सिटोसिन चाहिँ not secreted by the anterior lobe of pituitary gland है त। अक्सिटोसिन भनेको चाहिँ लभ हर्मोन पनि हो।
यो चाहिँ पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्छ है त। अब secretion of gastric gland is inhibited by enterogastrone है। इन्टेरोग्यास्ट्रोन ले चाहिँ ग्यास्ट्रिक ग्ल्यान्डको सेक्रेसनलाई चाहिँ इन्हिबिट गर्छ। हर्मोन सेक्रेटेड बाई प्लासेन्टा, यो पनि सोध्छ, progesterone, estrogen, chorionic gonadotropin, relaxin है त। अक्सिटोसिन चाहिँ हाइपोथ्यालामसले सेक्रेट गर्छ। अर्को भनेको चाहिँ मेनली चाहिँ हाइपोथ्यालामस भन्दा पनि यो पिट्युटरी ग्ल्यान्ड हो है त अक्सिटोसिन सेक्रेट गर्ने चाहिँ। अब अर्को भनेको चाहिँ पिट्युसाइट भनेको चाहिँ पोस्टेरियर पिट्युटरीमा पाइन्छ। पिट्युसाइट भनेको पोस्टेरियर पिट्युटरीमा। मास्टर अफ इन्डोक्राइन ग्ल्यान्ड भनेको पिट्युटरी ग्ल्यान्ड हो। सबै अरू अरू ग्ल्यान्डहरूलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ यसले। र इन्सुलिन र ग्लुकागोन भनेको प्रोटिन्स हो है त। हर्मोन्सहरू जेनरली प्रोटिन नेचरको हुन्छ। ओभुलेसनको बेलामा चाहिँ एलएच र एफएसएच चाहिँ दुइटैको सेक्रिसन इन्क्रिज हुन्छ है त। एक्रोमेगाली भनेको चाहिँ due to excessive production of growth हर्मोनले गर्दाखेरि चाहिँ हाम्रो खुट्टाहरू, हातहरूको एकदम साइजहरू ठुलो हुने, मुखको एकदम ठुलो हुने हुन्छ है त। कुसिङ सिन्ड्रोम भनेको चाहिँ डिफेक्ट इन एड्रिनल कर्टेक्सले गर्दाखेरि हुन्छ। अल्फा सेल भनेको चाहिँ ग्लुकागोन सेक्रेट गर्छ, बिटा सेलले चाहिँ इन्सुलिन सेक्रेट गर्छ है त। यहाँ त बिआइएन बिन भनेर सम्झिने है त। भनेको चाहिँ के हुन्छ, बिआइएन बिन भनेर सम्झिने। अल्फाले चाहिँ ग्लुकागोन है त, एजी है त, एजी पढ्ने भनेर सम्झिने। र कुसिङ सिन्ड्रोम भनेको चाहिँ कर्टिसोलले कज गरेको हुन्छ, कर्टिसोलको लेभलले गर्दाखेरि कज गरेको हुन्छ, जुन अघि पनि आइसकेको छ है त। यहाँ त डिफेक्ट इन एड्रिनल कर्टेक्स। अर्को भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड भनेको चाहिँ under the control of hypothalamus हुन्छ। इस्ट्रोजिन भनेको चाहिँ स्टेरोइडबाट सिन्थेसिस हुन्छ है त, यो चाहिँ स्टेरोइडबाट बनेको हुन्छ। ड्वार्फिजम अथवा cretinism is cause due to hyposecretion of pituitary gland है त। यो क्रेटिनिजम भनेको चाहिँ खास जेनरली यो थाइरोइड ग्ल्यान्डले गर्दाखेरि हो, यो ड्वार्फिजम भन्दा हुन्छ है त, हाइपोसेक्रिसन अफ पिट्युटरी ग्ल्यान्ड। र पिट्युटरीमा उ भन्न पनि पाइयो, क्रेटिनिजम भन्नु पनि पाइन्छ है त। भनेको चाहिँ अब पिट्युटरीमा त अरू ग्ल्यान्डहरूलाई चाहिँ रेगुलेट गर्छ नि त, थाइरोइड हर्मोनहरूलाई पनि रेगुलेट गर्छ नि पिट्युटरी ग्रोथले सबैलाई। र इन्डोक्राइन पार्ट अफ पेनक्रियाज भनेको आइलेट अफ ल्याङ्गरह्यान्स हो। Pituitary gland in human body is attach to the infundibulum of diencephalon है त, डाइन्सेफालमसँग एट्याच भएको हुन्छ। Hormone responsible for the attachment of embryo to the wall of uterus भनेको चाहिँ progesterone. At the time of interview the heartbeat becomes faster भनेको चाहिँ एड्रिनालिनले गर्दाखेरि चाहिँ हार्टबिट फास्टर हुने हुन्छ। Disease in adult due to hyper activity of thyroid gland भनेको एक्जोप्थाल्मिक गोइटर है, भनेको आँखा एकदम बाहिर उछिटिएको जस्तो हुन्छ नि त, एकदम आँखा ठुलो देखिने भनेको चाहिँ थाइरोइड ग्ल्यान्ड बढेको बेलामा हुन्छ। र अर्को भनेको ग्रेभ्स डिजिज भनेको चाहिँ हाइपर सेक्रिसन अफ थाइरोइड ग्ल्यान्डको लेभल बढेर हुन्छ। सी फुड्स भनेको चाहिँ गुड सोर्स अफ आयोडिन है, आयोडिनको सोर्स हुन्छ। डायबिटिज मेलाइटस भनेको चाहिँ due to lack of insulin है, इन्सुलिन कम भयो भने चाहिँ डायबिटिज मेलाइटस हुन्छ है त। टिटानीले गर्दाखेरि के हुन्छ, हाइपोप्याराथाइरोइडिजम है त, टिटानी भनेको हाइपोप्याराथाइरोइडिजमले गर्दा हुन्छ। र स्टडी अफ डक्टलेस ग्ल्यान्ड भनेको इन्डोक्राइनोलोजी भयो। र मैले यो चाहिँ पढाउँदाखेरि पनि भनेको छु, एक्जोक्राइन ग्ल्यान्ड भनेको चाहिँ डक्ट ग्ल्यान्ड है, एक्जोक्राइन भनेको डक्ट, एन्डोक्राइन भनेको डक्टलेस। भनेको डक्ट ग्ल्यान्ड सम्झिनको लागि यक्स भन्ने लेटर सम्झिने अनि यक्सलाई चाहिँ ट्युब जस्तो लेटरको रूपमा सम्झिने है त। अर्को भनेको एड्रिनालिन भनेको लाइफ सेभिङ हर्मोन है। पिनियल ग्ल्यान्ड भनेको इन्डोक्राइन ग्ल्यान्ड भयो। Cell structure involve in hormone secretion भनेको गोल्गी एपराटस है। मेलाटोनिन हर्मोन चाहिँ पिनियल ग्ल्यान्डले सेक्रेट गरेको हुन्छ। क्याल्सिट्रायल भनेको चाहिँ किडनी हर्मोन पनि हो है त। डायबिटिज इन्सिपिडस भनेको चाहिँ एन्टिडायुरेटिक हर्मोन को हाइपोसेक्रिसनले गर्दाखेरि हुन्छ है त। डायबिटिज इन्सिपिडस भनेको एन्टिडायुरेटिक भनेको चाहिँ पिसाब चाहिँ कम गराउनेवाला हर्मोन है त, एन्टिडायुरेटिक है त। भनेको चाहिँ हाइपोसेक्रिसन भएपछि चाहिँ यो धेरै हुने भयो त। डायबिटिक इन्सिपिडसमा चाहिँ पिसाब धेरै हुन्छ है त। Hormone secretion by kidney which plays a key role in long term regulation of blood pressure भनेको रेनिन, आरइएनआइएन, आरइएनएनआइएन भनेको चाहिँ त्यो जीआई सिस्टममा आएको थियो, फेरि त्यो मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। अक्सिटोसिन भनेको मिल्क इजेक्सन हर्मोन अथवा लभ हर्मोन पनि भन्छ। Pituitary gland lies in a body cavity called sella turcica है, स्फेनोइड बोनको सेला टर्सिकामा लाइ गर्छ। ब्रेन च्यान भनेको पिनियल ग्ल्यान्डलाई रिफर गर्छ। र after drinking alcoholic beverage there is polyuria due to suppression of ADH है। भनेको रक्सी खाने मान्छेहरूमा चाहिँ पिसाब धेरै किन लाग्छ भन्दाखेरि एन्टिडायुरेटिक हर्मोन भनेको चाहिँ डायुरेसिस भनेको चाहिँ पिसाब जाने हो नि त, भनेको एन्टिडायुरेसिस हर्मोन चाहिँ कम भयो भनेको डबल एन्टी भयो नि त। एन्टिडायुरेसिसले चाहिँ कम गराउने काम गर्थ्यो, तर सप्रेसन भइसकेपछि धेरै भयो नि त। अब एड्रिनालिन भनेको भ्याजो कन्स्ट्रिक्टर भनेको ब्लड भेसललाई कन्स्ट्रिक्ट गर्ने भयो। त्यसै गरेर अब रिप्रोडक्टिभ सिस्टममा चाहिँ के के पर्दो रहेछ यहाँ त, रिप्रोडक्टिभ सिस्टममा चाहिँ के के हुँदो रहेछ यहाँ त। रिप्रोडक्टिभ सिस्टममा चाहिँ म्यामेलियन टेस्टिस चाहिँ केले कभर गरेको हुन्छ भन्दा फाइब्रस कनेक्टिभ टिस्यु सिथ, जसलाई चाहिँ ट्युनिका एल्बुजिनिया हुन्छ, त्यसले कभर गरेको हुन्छ। From the birth to menopause the number of oogonia decrease हुँदै जान्छ त। बर्थको बेलामा एकदमै धेरै हुन्छ, पछि गएर चाहिँ म्याच्योर हुँदै हुँदै त्यो लेभल चाहिँ डिक्रिज गरेको हुन्छ। तिमीलाई यो लेभल चाहिँ कति हुन्छ भनेर चाहिँदैन अहिले। बार्थोलिन ग्ल्यान्ड भनेको female rabbit correspond to a male है त। Bartholin gland in female rabbit correspond to male है त।
यहाँ चाहिँ 100 primary oocytes form 100 ova है त। यहाँ त 100 प्राइमरी उसाइडले चाहिँ 100 ओभा फर्म गर्छ। Menstruation is in human is cause due to disruption of endometrium है त। Menstruation in human is cause due to disruption of के हुन्छ? इन्डोमेट्रियम हुन्छ। मेन्सुरेसन केले हुँदो रहेछ? डिस्ट्रप्सन अफ इन्डोमेट्रियमले गर्दाखेरि हुँदो रहेछ। त्यसै गरेर यहाँ हेर त, अर्को भनेको के हुन्छ भन्दाखेरि अर्को के हुन्छ? सेक्स इस्टाब्लिसमेन्ट के हुन्छ? अकर्स ड्युरिङ फर्टिलाइजेसनको बेलामा हुन्छ है त। सेक्स इस्टाब्लिसमेन्ट भनेको चाहिँ during the time of fertilization हुन्छ है त। अर्को के छ यहाँ भन्दाखेरि, यहाँ हेर्नु त, अर्को के छ भन्दाखेरि structure that provide nutrition to the spermatozoa भनेको चाहिँ सर्टोली सेल है। सर्टोलीले चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ है त। यहाँ हेर्नु त, न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ भनेको चाहिँ सरको टोली आयो अनि न्युट्रिसन दियो भनेर सम्झिने कि सरको टोली आयो अनि न्युट्रिसन दिएर गयो भनेर सम्झिने है त। अब अर्को के छ? भासा इफेरेन्सिया इन फ्रग्स टेस्टिस भनेको ओपन इन्टु बिडर्स क्यानलमा ओपन हुन्छ भनेर सम्झिने है। यहाँ हेर त, अब अर्को भनेको चाहिँ यहाँ हेर त, Bartholin gland is present in human being on either side near the, यहाँ हेर त, on either side near the vaginal opening है त। भेजाइनल ओपनिङको आइदर साइडमा हुन्छ बार्थोलिन ग्ल्यान्ड। यहाँ बार्थोलिन ग्ल्यान्ड अघि पनि आइसकेको छ। यो चाहिँ करेस्पोन्ड टु बल्बो युरेथ्रल ग्ल्यान्ड है त। यो चाहिँ मेलको बल्बो युरेथ्रल ग्ल्यान्डसँग चाहिँ करेस्पोन्ड गर्छ। कुनसँग चाहिँ करेस्पोन्ड गर्छ भनेर सोध्छ है, यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ। अर्को भनेको चाहिँ change in sperm for fertilization भनेको क्यापासिटेसन है। भनेको चाहिँ स्पर्मको क्यापासिटी बढाउने, जुन फर्टिलाइज गर्ने क्यापासिटी बढाउने काम चाहिँ केमा हुन्छ भन्दाखेरि फिमेलको रिप्रोडक्टिभ ट्र्याक्ट है, ट्र्याकमा हुन्छ। यो चाहिँ क्यापासिटेसन है, यसको प्रोसेसको नाम चाहिँ क्यापासिटेसन हुन्छ। र अर्को भनेको चाहिँ अब सेमिनिफेरस ट्युबुल भनेको जर्मिनल एपिथेलियमले लाइ गरेको हुन्छ। र अर्को भनेको चाहिँ यहाँ त पेनिस र क्लाइटोरिस भनेको चाहिँ होमोलोगस है त, होमोलोगस है त, भनेको फङ्सनली सिमिलर हुन्छ है त। अनि in the testis of rabbit the hormone secreting cells are cells of Leydig है, सेल्स अफ लेडिग हुन्छ। अनि अर्को भनेको चाहिँ wife of newly married couple ओपिडीमा आयो र उसले चाहिँ कन्ट्रासेप्टिभ डिभाइस युज गर्न मन लाग्यो अरे, उसलाई चाहिँ के युज गराउने त? ओरल पिल दिने है त। ओरल पिल दियो भने चाहिँ एकदम सेफ हुन्छ। ग्राफियन फोलिकल्स भनेको चाहिँ ओभरीमा पाइन्छ। अर्को भनेको प्रोजेस्टेरोन हर्मोन चाहिँ कर्पस ल्युटियमले सेक्रेट गर्छ है त। Progesterone hormone responsible for the attachment of embryo to the wall of uterus भनेको चाहिँ प्रोजेस्टेरोन अघि नै आइसकेको छ। Fertilization of ovum in mammals take place in fallopian ट्युबमा हुन्छ है त, फ्यालोपियन ट्युबमा हुन्छ। अर्को भनेको uterine layer of human being that is sloughed off during each menstruation भनेको चाहिँ स्ट्राटम फङ्सनालिस है। फङ्सनालिस भनेको बाहिरको लेयर चाहिँ यो जान्छ है त। अर्को भनेको ovulation in mammals is a process in which egg is release from Graafian follicle है। भनेको ग्राफियन फोलिकलबाट चाहिँ एग रिलिज हुने प्रोसेस हो। 48 sperm are produce from 24 secondary spermatocyte भनेको चाहिँ आधा हुन्छ है त। यहाँ त भनेको आधाबाट चाहिँ कति भयो भनेको चाहिँ एउटा सेकेन्डरी स्पर्मेटोसाइट छ भने चाहिँ त्यसबाट दुईवटा स्पर्म प्रोड्युस हुँदो रहेछ क्या। अनि ह्युमन स्पर्म भनेको चाहिँ साइटोप्लाजम एराउन्ड the mitochondria भनेको म्यान्चेट है त, म्यान्चेट। The immediate cause of induction of ovulation in human female is large surge of LH हुन्छ, एलएचको सर्ज हुन्छ भने 81 एलएचको लेभल बढ्छ। र estrus cycle is a characteristic of mammalian females other than primate है। एस्ट्रस साइकल भन्ने हुन्छ, हाम्रोमा चाहिँ मेन्स्ट्रुअल साइकल हुन्छ भने चाहिँ अरू यो प्राइमेट्स बाहेकको अरूमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ त म्यामलियन फिमेल्समा चाहिँ के हुन्छ? एस्ट्रस साइकल हुन्छ है त। अब म्यामलियन एग भनेको एलेसिथल हुन्छ है त। अर्को भनेको चाहिँ सिङ्गल प्राइमेरी स्पर्मेटोसाइट र सिङ्गल प्राइमेरी उसाइट भनेको चाहिँ यसले गर्दाखेरि चारवटा स्पर्म र एउटा एग बन्छ है त। यहाँ त प्राइमेरी स्पर्मेटोसाइटबाट त चारवटा स्पर्म र एउटा प्राइमेरी उसाइटबाट चाहिँ एउटा एग बन्छ है त। आफ्टर ओभुलेसन के हुन्छ? Graafian follicle change to corpus luteum change हुन्छ। स्पर्म मुभलाई फ्लाजेला मुभमेन्ट हुन्छ है त, फ्लाजेलाले मुभ गर्न हेल्प गर्छ। क्यालेन्डर मेथडमा चाहिँ के हुन्छ? अनसेफ पिरियड भनेको के हो? 9 to 19 days है त, from the onset of menstruation भनेको चाहिँ आज चाहिँ महिनावारी भयो भने चाहिँ महिनावारी भएको 9 दिनदेखि 19 दिनसम्म चाहिँ यो अनसेफ पिरियड है। त्यति बेला चाहिँ सेक्सुअल इन्टरकोर्स गऱ्यो भने चाहिँ बच्चा रहने सम्भावना हुन्छ। काउपर्स ग्ल्यान्ड भनेको चाहिँ के हो? मेल सेक्स ग्ल्यान्ड है त। रेटिटेस्टिस भनेको part of seminiferous tubule. Corpus albicans भनेको चाहिँ in menstrual cycle represent destructive phase है त। अल्बिकन्स भनेको डिस्ट्रक्टिभ फेज। अनि इभनली डिस्ट्रिब्युटेड योक भनेको होमोलेसिथल है त। लेडिग सेल भनेको चाहिँ कनेक्टिभ टिस्यु अफ टेस्टिसमा पाइन्छ र 28 डेज ओभेरियन साइकलमा चाहिँ ovulation take place on 14 day है, 14 डेमा हुन्छ, ठ्याक्क बिचको डेमा हुन्छ है त। From secondary spermatocyte the resulting formation of spermatid भनेको दुई हुन्छ है, मैले अघि पनि भनिसकेको छु। सेकेन्डरी स्पर्मेटोसाइट अथवा spermatids are form from primary स्पर्मेटोसाइटबाट form भएको हुन्छ। फर्टिलाइजिङ भनेको चाहिँ is a chemical सब्सटेन्स फर्टिलाइजिन हो है त, जी होइन। फर्टिलाइजिन भनेको chemical substance produce mature eggs। अनि एस्ट्रोजेन हर्मोन भनेको लिपिड हो। Number of spermatozoa form from single primary spermatocyte भनेको चाहिँ चारवटा हुन्छ। Time taken by spermatogonia to mature into spermatogenesis भनेको चाहिँ यो यहाँ हेर्दा time taken by spermatogonia to mature into spermatogenesis भनेको चाहिँ यो 72 डेज हुन्छ, त्यो 72 डेज हुन्छ। अर्को भनेको चाहिँ progesterone which causes further thickening of endometrium for implantation is secreted by corpus luteum है त। जेस्टेसन पिरियड अफ ऱ्याबिट यो चाहिँ चाहिँदैन है, सोधेको छैन। इन भिभिप्यारस एनिमल फर्टिलाइजेसन भनेको इन्टरनल फर्टिलाइजेसन हुन्छ, यो चाहिँ युटेरसमा फर्टिलाइजेसन हुन्छ। बार्थोलिन ग्ल्यान्ड भनेको female counterpart of prostate gland है त, भनेको प्रोस्टेट ग्ल्यान्ड भनेको बल्बो युरेथ्रल ग्ल्यान्डलाई चाहिँ प्रोस्टेट ग्ल्यान्ड पनि भन्छ। र अर्को भनेको इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ स्पर्मेटोजेनेसिस चाहिँ के हुन्छ, begins in male at प्युबर्टीमा हुन्छ। अनि तर उजेनेसिस चाहिँ केमा हुन्छ, फिमेलमा बर्थको बेलामैबाट सुरु हुन्छ है त। भनेको the layer of cell surrounding the oocyte भनेको कोरोना रेडिएटा हुन्छ। एट the time of ओभुलेसनको बेलामा चाहिँ के हुन्छ, ओभम स्टेज अफ सेकेन्डरी उसाइटमा हुन्छ, यो मेटाफेज सेकेन्डमा गएर चाहिँ रोकिएर बसेको हुन्छ मेटाफेज सेकेन्डमा। अर्को भनेको ओरल कन्ट्रासेप्टिभ पिल भनेको most appropriate method of contraception for newly married couple, अघि नै भनिसकेको छु। Most common site of fertilization भनेको एम्पुला भनेको फ्यालोपियन ट्युबको एम्पुला भन्ने पार्टमा हुन्छ। Most common site of implantation of fetus भनेको पोस्टेरियर फन्डस अफ युटेरस है, पोस्टेरियर फन्डसमा हुन्छ। भेजाइना भनेको चाहिँ नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस एपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। मेमोरी ग्ल्यान्ड भनेको एपोक्राइन ग्ल्यान्ड हो, मैले पहिला पनि एनिमल टिस्युमा भनिसकेको छु। अर्किडोक्टोमी अथवा क्यास्ट्रेसन भनेको सर्जिकल रिमुभल अफ टेस्टिस है। अर्किड भनेको चाहिँ यो टेस्टिस हो, एक्टोमी भनेको रिमुभल है त, रिमुभल अफ टेस्टिस। भाइग्रा अथवा सिल्डेनाफिल साइट्रेट भन्छ यो ड्रगको नाम। यसले चाहिँ पेनिसको साइजलाई चाहिँ बढाउने काम गर्छ, यसले चाहिँ इम्पोटेन्सीलाई चाहिँ ट्रिट गर्ने काम गर्छ है त। अब एक्सक्रिटरी सिस्टममा चाहिँ के हुन्छ, among the excretory material least toxic भनेको युरिक एसिड भनेको सबभन्दा लिस्ट टक्सिक हो। किडनी अफ एडल्ट ऱ्याबिट चाहिँ मेटानेफ्रोस हुन्छ है त, मेटानेफ्रोस हुन्छ। Kidney maintains acid base balance in the body, किडनीको धेरै फङ्सन छ है त। इन ऱ्याबिटमा चाहिँ right kidney lies above the left kidney है त, right kidney lies above the left kidney। अनि त्यसपछि the color of urine is yellow due to युरोक्रोमले गर्दाखेरि हुन्छ है। क्रोम भनेको कलर, युरो भनेको युरिन भयो त। अनि glucose metabolism is not a function of किडनीको function होइन। र in the kidney of mammals Malpighian capsule भनेको सिचुएटेड इन the कर्टेक्समा सिचुएट हुन्छ। The process in which ammonia is converted to urea in the liver by combining with carbon भनेको डिएमिनेसन है। भनेको चाहिँ एमिनो जुन ग्रुप छ त्यसलाई चाहिँ नाइट्रोजनको ग्रुपलाई चाहिँ रिमुभ गर्ने प्रोसेस के हो भन्दाखेरि डिएमिनेसन है त। हेर त, अर्को भनेको चाहिँ पोडोसाइट सेल भनेको ग्लोमेरुलस अफ किडनीमा पाइन्छ। र अर्को भनेको लिभर सेल्स चाहिँ के हुन्छ, phagocytize by Kupffer cell to produce a pigment called bilirubin है त। बिलिरुबिन चाहिँ लिभर सेलमा प्रड्युस हुन्छ नि त। The conversion of protein waste the ammonia into urea mainly occurs into liver है। लिभरमा चाहिँ धेरै मेटाबोलिजम हुन्छ। र muscle controlling the passage of urine from the bladder to the urethra भनेको चाहिँ के हो, स्फिन्क्टर मसल है त। एक्सटर्नल इन्टरनल स्फिन्क्टर हुन्छ। नेफ्रोन भनेको चाहिँ single structural function unit of kidney भयो। र अर्को भनेको किडनी भनेको रेट्रोपेरिटोनियल है त। रेट्रोपेरिटोनियल भनेको चाहिँ सिचुएटेड बिहाइन्ड the peritoneum, पेरिटोनियमको जुन लेयरबाट पछाडि सिचुएट भयो भने चाहिँ यसलाई रेट्रोपेरिटोनियल अर्ग्यान भन्छ है त। Most common nitrogenous waste in ब्लडमा चाहिँ के हुन्छ, युरिया हुन्छ है, धेरै जसो चाहिँ युरिया हुन्छ। एपिडर्मिस भनेको सिम्पलेस्ट एक्सक्रिटरी स्टक है त। एपिडर्मिसबाट चाहिँ अब धेरै जसो अर्ग्यानिजमहरूको चाहिँ त्यहाँबाट चाहिँ एक्सक्रिटरी प्रोडक्ट बाहिर आएको हुन्छ नि त। अब maximum reabsorption of water takes place in proximal convoluted tubule है, प्रोक्सिमलमा हुन्छ। म्यामेलियन युरिन चाहिँ के भन्छ, हाइपरटोनिक है। हाइपरटोनिक भनेको चाहिँ यसमा अब धेरै एडेड कम्पाउन्ड्सहरू हुन्छ जसले गर्दाखेरि यसको जुन अस्मोलारिटी बढेको हुन्छ। Bidder's canal of frog is found in relation to testis है, टेस्टिससँग रिलेसनमा पाइन्छ। र किडनी अफ फ्रग र ऱ्याबिट्स भनेको मेजोनेफ्रिक र मेटानेफ्रिक है। फ्रग चाहिँ के हुन्छ, मेजोनेफ्रिक हुन्छ, ऱ्याबिट चाहिँ के हो, मेटानेफ्रिक है। Insulin is not absorb from the proximal convoluted ट्युबुलबाट चाहिँ एब्जर्ब हुँदैन, तल गएर एब्जर्ब हुन्छ है। डक्ट अफ बेलिनी भनेको चाहिँ एसोसिएटेड विथ किडनी है, बेलिनी भनेको चाहिँ किडनीसँग सम्बन्धित हुन्छ। Ascending loop of Henle भनेको चाहिँ लिस्ट पर्मेबल है। एसेन्डिङ लुप भनेको माथि गएकोवाला लुप अफ हेन्ले चाहिँ लिस्ट पर्मेबल हुन्छ, भनेको चाहिँ वाटर भित्र छिर्दैन। र रेप्टाइल्स र बर्ड्स भनेको युरिकोटेलिक है, युरिक एसिड बा एक्सिड गर्छ। Correct order of urine formation भनेको सुरुमा ग्लोमेरुलर फिल्ट्रेसन हुन्छ, अनि ट्युबुलर फिल्ट्रेसन हुन्छ, अनि ट्युबुलर रिएब्जर्प्सन हुन्छ, अनि ट्युबुलर सेक्रिसन हुन्छ है त। त्यसपछि chemical responsible for increasing the blood pressure due to renin action भनेको एन्जियोटेन्सिन सेकेन्ड है, एन्जियोटेन्सिन सेकेन्ड हो। र अर्को होमियोस्ट्यासिस अकर्स इन बर्ड्स र म्यामल्स ओन्लीमा हुन्छ है, म्यामल्स र बर्ड्समा मात्रै हुन्छ। यो चाहिँ होमियोथर्मिक एनिमलहरूमा चाहिँ वार्म ब्लडेड एनिमलमा हुन्छ। Plasma protein is not absorb from the filtrate to the blood of the proximal tubule है। अब डायुरेसिस भनेको चाहिँ condition characterize increase in urine volume हुन्छ। युरिनिफेरस ट्युबुल भनेको चाहिँ किडनीमा पाइन्छ। सिस्टाइटिस भनेको इन्फ्लामेसन अफ युरिनरी ब्ल्याडर है। आइटिस भनेको चाहिँ के हो, इन्फ्लामेसन भनेको इन्फेक्सन भएको, इन्फ्लामेसन भएको भनेर जनाउँछ है त। हेमोडायलाइसिस भनेको चाहिँ के हो? यसले चाहिँ आर्टिफिसियल किडनीको रूपमा काम गर्छ। यसरी यदि कसैको चाहिँ किडनीले काम गरेको छैन भने चाहिँ यो बाहिर हामीले आर्टिफिसियल प्रोसेसबाटै त्यो वेस्ट सेपरेट गर्ने प्रोसेस चाहिँ के हो? हेमोडायलाइसिस। र इकोलाई भनेको चाहिँ most common organism causing urinary tract infection है। इकोलाई भनेको एस्चेरिचिया कोलाई है, तर इन्टामाइबा कोलाई भनेको चाहिँ त्यो प्रोटोजोआ है। फेरि इकोलाई भनेको यो bacteria, Escherichia coli. UTI are more common in female due to the के हुन्छ? सर्टर युरेथ्रा हुन्छ नि त, युरेथ्राको सर्ट भएर युटिआई धेरै कमन इन फिमेलमा हुन्छ है। अल्ट्राफिल्ट्रेसन भनेको takes place in Bowman's capsule. Kidney develops from मेजोडमबाट develop हुन्छ, म पहिले भनिसकेको छु। एसेन्डिङ लुप अफ हेन्ली भनेको चाहिँ सोडियम आयनसँग पर्मेबल हुन्छ। मेसान्जियल सेल भनेको इन्टरस्टियल सेल भनेको म्याक्रोफेज है। मोडिफाइड मोनोसाइट इन किडनी भनेको किडनीको म्याक्रोफेज के रहेछ? मेसान्जियल सेल अथवा इन्टरस्टियल सेल है त। अनि इरेथ्रोपोइटिन भनेको चाहिँ जक्स्टा ग्लोमेरुलर सेलले चाहिँ प्रोड्युस गर्छ, जसले चाहिँ इरेथ्रोपोइसिस भनेको चाहिँ इरेथ्रोसाइटहरू बनाउने काम गर्छ। The lumen of the urinary bladder is lined by transitional epithelium है। युरिनरी ब्लाडरको लुमेन चाहिँ ट्रान्जिसनल एपिथेलियम लाइन गरेको हुन्छ। Collection of urine in the bladder is due to sympathetic nervous system है। भनेको कलेक्सन चाहिँ केले गर्छ? सिम्प्याथेटिकले। अनि मिक्चुरिसन केले गर्छ? प्यारासिम्प्याथेटिक है। मिक्चुरिसन भनेको चाहिँ केले गराउँछ? प्यारासिम्प्याथेटिक। प्यारासिम्प्याथेटिकले के गर्छ? रिल्याक्स गर्ने काम गर्छ नि त। हामीले त्यहाँ पिसाब फेर्ने भनेको रिल्याक्स भएको बेलामा हो। अनि सिम्प्याथेटिक भनेको चाहिँ एकदम त्यो प्रेसर भएको बेलामा अथवा स्ट्रेस भएको बेलामा चाहिँ के हुन्छ? सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभ हुने हो है त। हेर त, अब अर्को भनेको चाहिँ, अब अर्को चाहिँ इजाकुलेसन र अब पेनाइल लेन्थ बढाउने काम केले गर्छ भनेर सोध्छ है त। भनेको पोइन्ट र सुट भन्ने निमोनिक सम्झिने। हेर त, पोइन्ट भनेको स्ट्रेट गराउने काम केले? प्यारासिम्प्याथेटिकले है त। पेनिसलाई स्ट्रेट गराउने प्यारासिम्प्याथेटिकले, अनि इजाकुलेसन गर्ने केले त? सिम्प्याथेटिकले है त। ग्लोमेरुलस फिल्ट्रेसन रेट भनेको चाहिँ total amount of filtrate which is collected in all the Bowman's capsule of both kidney in 1 मिनटमा चाहिँ कति एमाउन्ट अफ फिल्ट्रेट कलेक्ट हुन्छ भन्ने चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन रेट है त। अब डायबिटिज इन्सिपिडस भनेको चाहिँ cause due to the deficiency of antidiuretic hormone है त। यो जिएफआर चाहिँ नर्मली 125 पर मिनट हुन्छ है त। पर मिनट 125 हुन्छ एमएल पर मिनट। अनि डायबिटिज इन्सिपिडस भनेको चाहिँ cause due to the deficiency of antidiuretic hormone है। अब माल्पिगियन कर्पसल भनेको रेनल कर्टेक्समा पाइन्छ। किडनी अफ ह्युमन्स भनेको मेटानेफ्रिक है। राइट किडनी चाहिँ लेफ्टभन्दा तल हुन्छ है त, बुझ्यौ? भनेको चाहिँ लेफ्ट किडनी चाहिँ माथि हुँदो रहेछ है, राइट किडनी तल हुन्छ due to the presence of liver हुन्छ नि त। हाम्रो राइट साइडमा चाहिँ लिभर हुन्छ, लिभरले गर्दाखेरि के हुन्छ? किडनीलाई चाहिँ तल पुस गरे हुन्छ। अब in between the two renal pyramids the cortex invaginates into the medulla forming renal columns of Bertin है। रेनल कलम्स अफ बर्टिनी भन्ने हुन्छ। अब अर्को भनेको चाहिँ यहाँ हेर त, अर्को भनेको के हुन्छ भन्दाखेरि नर्भस सिस्टममा चाहिँ के के कुराहरू जान्नुपर्छ, यो जान्नुपर्छ। नर्भस सिस्टममा चाहिँ the neurotransmitter release from post ganglionic sympathetic innervated sweat gland भनेको एसिटाइलकोलिन है। भनेको पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक स्वेट ग्ल्यान्डको जुन इनर्भेसनमा चाहिँ के हुन्छ? एसिटाइलकोलिन रिलिज गर्छ है त। यहाँ त, अब सिएसएफ एक्सेस भनेर सिएसएफले चाहिँ अब के को काम गर्छ भन्दाखेरि एउटा त्यो फ्लुइडलाई चाहिँ के गर्ने, ट्रान्सफर गर्ने काम गर्छ। यसले चाहिँ प्रेसर मेन्टेन गर्ने काम गर्छ, न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ, धेरै कामहरू छ है त सिएसएफको। साइनाप्स भनेको gap between the adjacent nerve cell भनेको चाहिँ के हो? साइनाप्स है त। अर्को भनेको चाहिँ के छ? भ्यागस नर्भ भनेको longest cranial nerve in human body है। लङ्गेस्ट क्रेनियल नर्भ भनेको भ्यागस, लार्जेस्ट भनेको चाहिँ ट्राइजेमिनल है। ट्राइजेमिनल भनेको लार्जेस्ट है। अर्को number of cranial nerves in rabbit भनेको 12 पेयर अथवा 24वटा हुन्छ टोटल। प्राइमेरी भिजुअल सेन्टर भनेको चाहिँ ओसिपिटलमा हुन्छ, पछाडि जुन पछाडिको टाउको पछाडिको भाग के हो? ओसिपिटल हो। र lobe of brain in which visual stimuli are receive भनेको चाहिँ ओसिपिटल नै भयो। Neurons which conveys impulses from receptor area to CNS भनेको सेन्सरी स्टिमुलस लाने काम चाहिँ सेन्सरीको, अनि ल्याउने काम चाहिँ के को? मोटरको। Nerve cell do not divide because they lack centrosome हुँदैन यसमा। अनि क्रुडा सेरिब्राई भनेको चाहिँ nerve bands of optic lobe भनेको चाहिँ मिड ब्रेनमा हुन्छ crura cerebri। Lateral ventricles are found in brain. The part of brain which coordinates muscular movement, mental balance, posture र टोन भनेको सेरिबेलम है। सेरिब्रम भनेको चाहिँ इन्टेलिजेन्स भनेको चाहिँ मेन मेमोरीहरू चाहिँ केले कन्ट्रोल गरेको हुन्छ? सेरिब्रमले। भ्यागस नर्भ भनेको चाहिँ part of parasympathetic nervous system है, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ। रिफ्लेक्स एक्सन चाहिँ केले एक्जिबिट गरेको हुन्छ? प्यारासिम्प्याथेटिक नर्भस सिस्टम है। Cranial nerves carrying parasympathetic impulse भनेको चाहिँ कुन क्रेनियल नर्भ चाहिँ प्यारासिम्प्याथेटिक एक्सन हुन्छ भनेर सोध्छ। यहाँ सम्झिने के सम्झिने? 3 7 9 10 भनेर सम्झिने। भनेको चाहिँ तिम्रो क्रसको नम्बर लास्ट नम्बर चाहिँ के रहेछ? 3 37900 त है, 37910 भनेर सम्झिने, 37910 है त। यो भनेर तिम्रो क्रसको नम्बर चाहिँ के रहेछ? 37910 भनेर सम्झिने। Sodium pump in human body is related to nerve impulse conduction है। जुन सोडियमको भित्र बाहिर गर्ने प्रोसेस हुन्छ सोडियम पोटासियम पम्प, त्यसमा चाहिँ के हुन्छ? नर्भ इम्पल्स कन्डक्सन हुन्छ है त।
अब थर्मोरेगुलेटरी सेन्टर भनेको चाहिँ हाइपोथ्यालामसमा पाइन्छ। अब हाइपोथ्यालामसको फङ्सनहरू के के हुन्छ, के केलाई रेगुलेट गर्छ भनेर सम्झिनको लागि सिट स्क्वायर भनेर सिट दुई, यसबाट दुईवटा, ईबाट दुईवटा, एबाट दुईवटा, टीबाट दुईवटा है। यसबाट सेक्सुअल बिहेभियर, स्लिपिङ प्याटर्न, अनि ईबाट इमोसन, इन्डोक्राइन फङ्सन, अनि एबाट एपिटाइट, अटोनोमिक नर्भस सिस्टम, टीबाट थर्स्ट, टेम्परेचरहरू यो एकदमै सोधेको छ है। यो चाहिँ हाइपोथ्यालामसले कन्ट्रोल गरे हुन्छ। अर्को चाहिँ ट्रोक्लियर नर्भ भनेको चाहिँ सिङ्गल मसललाई इनिबिट गर्छ है त। ट्रोक्लियर मसल भनेको चाहिँ यहाँ हेर त। अर्को भनेको resting membrane potential of nerve fiber भनेको चाहिँ अब -90 मिलिभोल्ट हुन्छ। र एन्टेरियर हाइपोथ्यालामस भनेको stimulated during increase in body temperature है, जुन अघिकै कुरा हो। Hypothalamus does not control creative thinking र कन्सियसनेस कन्ट्रोल गर्दैन। Cranial meninges which is firmly attach to surface of brain भनेको सबैभन्दा बाहिर चाहिँ के हुन्छ? पिया म्याटर हुन्छ है त। पिया म्याटर, एराक्नोइड म्याटर र ड्युरा म्याटर है। भित्रदेखि बाहिरसम्म पिया म्याटर, एराक्नोइड म्याटर र ड्युरा म्याटर, पिएडी प्याड भनेर सम्झिने, पिया म्याटर, एराक्नोइड म्याटर, ड्युरा म्याटर। र parasympathetic nervous system causes contraction of urinary ब्लाडरको contraction गर्छ। पार्किन्सन्स डिजिज भनेको चाहिँ ब्रेनलाई एफेक्ट गर्छ। Two cerebral hemisphere of mammalian brain are connected by corpus callosum है। बिचको जुन दुईवटा सेरिब्रल हेमिस्फियरलाई कनेक्ट गर्ने के हो? कर्पस क्यालोसम। हाइपोथ्यालामस भनेको प्रेजेन्ट इन डायन्सिफालोनमा प्रेजेन्ट हुन्छ। Number of spinal nerves in rabbit र फ्रग भनेको ऱ्याबिटमा चाहिँ 37वटा पेयर हुन्छ, फ्रगमा चाहिँ 10 पेयर हुन्छ है त। अब अल्फ्याक्टरी लोब भनेको चाहिँ साइट फर स्मेल हो र cerebellum is concern with coordination of muscular movement. A ganglion of sensory neurons occur in dorsal root of spinal nerve है, डोर्सल रुटमा हुन्छ। अर्को भनेको ट्राइजेमिनल नर्भ भनेको चाहिँ बोथ सेन्सरी र मोटर हुन्छ। र hind brain of frog consist of medulla oblongata र सेरिबेलम है। र depolarization of nerve cell due to influx of sodium आयोनको influx भित्र छिर्नु पऱ्यो। पाल्पिटेसन भनेको चाहिँ केले गर्दाखेरि हुन्छ? सिम्पाथेटिक नर्भस सिस्टमले गर्दाखेरि चाहिँ हार्टबिट बढाउने, हाम्रो प्युपिलहरूको साइजहरू ठुलो बनाउने, त्यसै गरेर के हुन्छ, हाम्रोमा पसिना आउने धेरै, त्यसै गरेर अरू के के हुन्छ, हामीलाई डर लाग्यो भने के के हुन्छ, त्यो सबै सिम्पाथेटिकले गर्दा हुन्छ। हामी चाहिँ रेस्टको बेलामा चाहिँ के के हुन्छ, एकदम कुल काम भइन्छ नि, त्यो चाहिँ केमा हो? प्यारासिम्पाथेटिक नर्भस सिस्टममा हो। अब भेन्ट्रिकल्स अफ ब्रेन चाहिँ केले लाइन गरेको हुन्छ? इपेन्डाइमल सेल है त। इपेन्डाइमल सेल मैले अघि पनि एनिमल टिस्युमा भनिसकेको छु। हङ्गर र thirst are under direct control of hypothalamus है त। सेरिब्रल कर्टेक्स भनेको रेस्पोन्सिबल फर एटेन्सन। अनि प्यारासिम्पाथेटिक नर्भस सिस्टममा चाहिँ ग्याङ्लियन्स नियर the organ हुन्छ त, अर्ग्यानको नजिकै ग्याङ्लियन्स हुन्छ। अर्को भनेको चाहिँ सिएनएस कन्सिस्ट अफ ब्रेन र स्पाइनल कर्डको दुइटै हुन्छ। Reasoning power is maximum in human is due to the development of cerebral कर्टेक्सले गर्दा हुन्छ। Reflex action in vertebrates is exhibited by autonomic रेस्पोन्सले गर्दाखेरि हुन्छ। अब अर्को भनेको चाहिँ ग्लान्स अफ स्वामरडम भनेको फ्रगमा पाइन्छ है त। Sodium potassium ATPase pump works on the principle of active transport हुन्छ। र इन ब्रेनमा चाहिँ इन्सुलिन हुँदैन, त्यसले त किटोन बडिजहरूबाट एनर्जी डिराइभ गर्छ ब्रेनले। अनि अर्को भनेको चाहिँ impulses are transmitted along cell membrane due to the change in potential difference across the membrane है। सेरिब्रोस्पाइनल फ्लुइड भनेको चाहिँ principally secreted by choroidal plexus हो। प्लेक्सस भनेको चाहिँ जो क्यापिलरिजहरूको जुन जेलीको स्ट्रक्चरलाई चाहिँ प्लेक्सस भन्छ। There are 12 pairs of cranial nerves in human body है। त्यसमा चाहिँ प्योरली सेन्सरी भनेको चाहिँ सेन्सरी मात्रै भनेको चाहिँ इन्फर्मेसन ब्रेनमा लैजाने भनेको चाहिँ 1, 2 र 8 है, 128 है भनेर सम्झिने। र अर्को भनेको cranial nerves responsible for taste sensation from tongue भनेको चाहिँ के हो? फेसियल र ग्लोसोफ्यालेन्जियल है त, ग्लोसोफ्यालेन्जियल हुन्छ। अब अर्को भनेको चाहिँ थिङ्किङ भनेको रिफ्लेक्स होइन। सेन्टर अफ रिफ्लेक्स एक्सन भनेको स्पाइनल कर्डले चाहिँ सेन्टर अफ रिफ्लेक्स को चाहिँ सेन्टरको रूपमा काम गर्छ है त। यो एकदमै इम्पोर्टेन्ट हो। अर्को भनेको भोमिटिङ सेन्टर भनेको चाहिँ मेडुला अब्लोङ्गाटामा पाइन्छ। थर्मोरेगुलेटरी सेन्टर भनेको हाइपोथ्यालामस अघि नै भइसक्यो। भ्यागसले चाहिँ हार्टलाई सप्लाई गर्छ। सेन्टर अफ टेन्डन रिफ्लेक्स भनेको चाहिँ स्पाइनल कर्ड, रिफ्लेक्सहरूको सेन्टर चाहिँ स्पाइनल कर्ड। अर्को भनेको चाहिँ neurotransmitter release from post ganglionic sympathetic innervated sweat gland भनेको एसिटाइलकोलिन, अघिकै क्वेसनमा। ड्यामेज अफ ओसिपिटल लोब भनेको चाहिँ भिजनलाई एफेक्ट गर्छ। ऱ्याबिटमा चाहिँ के हुन्छ? I movement चाहिँ केले कन्ट्रोल गरेको हुन्छ? सेरिब्रमले। अब अर्को भनेको चाहिँ the main contraction of voluntary muscle भनेको चाहिँ के हो? मेन्टेनेन्स अफ पोस्चर, यो चाहिँ सेरिबेलमै हुन्छ है त। ऱ्याबिटमा चाहिँ के हुन्छ? I movement चाहिँ कन्ट्रोल केले गर्छ? सेरिबेलमले है। अब अर्को भनेको चाहिँ the main contraction of voluntary muscle, maintenance of posture, orientation भनेको सेरिबेलम। र अर्को भनेको स्वेटिङ फ्रम स्किन भनेको रिफ्लेक्स एक्सन होइन। क्याल्सियम भनेको चाहिँ सेकेन्डरी मेसेन्जर हो। सिम्पल रिफ्लेक्स are भनेको मोनोसाइनेप्टिक, एउटा मात्रै साइनेप्टिक, त्यो साइनेप्टिक इन्भल्भ भयो भने चाहिँ मोनोसाइनेप्टिक है त। अब अर्को भनेको चाहिँ एसिटाइल कोलिन, एड्रिनालिन, नोरेपिनेफ्रिन भनेको चाहिँ न्युरो ट्रान्समिटरहरू भयो। Number of spinal nerves in man भनेको चाहिँ 31 पेयर्स हुन्छ त, 31 पेयर्स। क्लिनिकल डेथ भनेको चाहिँ ब्रेन स्टप भइसकेपछि, ब्रेनको फङ्सन स्टप भइसकेपछि चाहिँ त्यसलाई क्लिनिकल डेथ भन्छ है त। अब स्केलेटल सिस्टममा चाहिँ यो आजकल खासै सोधेको त छैन, तर ऱ्याबिटको बारेमा चाहिँदैन है त यो।
यो जाइगोमेटिक प्रोसेस इन म्यामल्स भनेको पार्ट अफ म्याक्जिला हुन्छ है त। अब कोटिलोइड बोन भनेको part of the pelvic girdle। त्यसै गरेर एक्जाम्पल अफ हिन्ज जोइन्ट भनेको LB joint। Number of false rib in human body भनेको थ्री पेयर्स है। फल्स रिब भनेको three pairs। Total number of ribs भनेको 12 पेयर्स हुन्छ। त्यसमध्ये पहिलो सात पेयर्स चाहिँ ट्रु रिब्स हुन्छ। यो चाहिँ डाइरेक्टली एट्याच भएको हुन्छ। अगाडि चाहिँ स्टर्नम, पछाडि चाहिँ के हुन्छ? थोरासिक भर्टिब्रामा। अनि 8, 9, 10th ribs भनेको फल्स रिब है त। यो चाहिँ अगाडि चाहिँ डाइरेक्टली एट्याच भएको हुँदैन है। यो अरूको यो सेभेन्थ रिब मार्फत एट्याच भएको हुन्छ अगाडि स्टर्नममा। 11 र 12 चाहिँ के हुन्छ? यो पछाडि मात्रै एट्याच भएको हुन्छ है त। अगाडि चाहिँ खालि फ्लोट गरेको हुन्छ। सिग्मोइड नच इन ऱ्याबिट भनेको चाहिँ रेडियस अल्नामा पाइन्छ। त largest joint of our body भनेको नि जोइन्ट हो। कम्प्याक्ट बोन भनेको characterize by presence of Haversian system with both red र येल्लो बोन म्यारो। र लम्बर भर्टिब्रा भनेको चाहिँ एब्डोमिनल रिजनतिर पाइन्छ त्यो लेभल हेर्दाखेरि चाहिँ। Humerus differs from femur in having deltoid ridge हुन्छ है त ह्युमेरसमा। र number of vertebra in human body भनेको 26 हुन्छ, तर number of vertebra in children भनेको 33 हुन्छ है। पछि गएर जुन लम्बर र स्याक्रल भर्टिब्रा चाहिँ फ्युज भएर एउटा मात्रै हुन्छ है त। त्यही भएर एक एकवटा भएर पछि घटेर 26 हुन्छ। न्युरल स्पाइन भनेको रिड्युस इन नर्मल भर्टिब्रा। अनि एक्रोमियन प्रोसेस भनेको चाहिँ स्क्यापुला अफ पेक्टोरल गर्डल है, स्क्यापुलामा पाइन्छ एक्रोमियन प्रोसेस। डेल्टोइड रिज भनेको चाहिँ ह्युमेरसमा पाइन्छ। The bone of mammals, यो चाहिँ के हुन्छ? लङ्गिच्युडनल हेभर्सियन क्यानल। अनि त्यसलाई चाहिँ ट्रान्सभर्स क्यानलले केले कनेक्ट गरेर हुन्छ भन्दाखेरि भोकम्यान्स क्यानल है। त चिक बोन भनेको चाहिँ म्याक्जिला हो है त। अनि पेक्टोरल गर्डल भनेको चाहिँ एक्जियल स्केलेटनमा हुँदैन। एक्जियल भनेको जुन सेन्टर अफ बडीमा जुन जुन बोनहरू हुन्छ, त्यसलाई चाहिँ एक्जियल स्केलेटन भन्छ। पेक्टोरल गर्डल भनेको साइडको भयो। Socket in pelvic girdle of man in which head of femur articulates is formed by the fusion of ischium, ilium, ischium र प्युबिस है। इलियम, इसियम र प्युबिस है। अनि joints pain old people are due to reduce synovial fluid है। जोइन्ट्समा चाहिँ साइनोभियल फ्लुइड कम भयो भने चाहिँ जोइन्ट पेन हुन्छ। सुप्राट्रोक्लियर फोरामेन भनेको ह्युमेरसमा हुन्छ। अनि यो चाहिँ के हुन्छ? येलो बोन म्यारो चाहिँ मेडुलरी क्याभिटीमा लङ बोनमा हुन्छ। अनि एडजोइन्ट प्रोसेस अफ यो चाहिँ यसो चाहिँदैन है, यो धेरै चाहिँदैन। Process found in the axis vertebra, एक्सिसमा चाहिँ के हुन्छ? ओडोन्टोइड हुन्छ, ओडोन्टोइड प्रोसेस। प्यारिटल बोन भनेको चाहिँ स्कलमा पाइन्छ। अब्टुरेटर फोरामेन भनेको चाहिँ पेल्भिक गर्डलमा पाइयो। त्यसै गरेर ऱ्याबिटमा चाहिँ के हुन्छ? Presence of odontoid process in the centrum भनेको क्यारेक्टरिस्टिक अफ एक्सिस भर्टिब्रा। अनि स्याडल जोइन्ट भनेको चाहिँ प्रेजेन्स बिट्विन the metacarpal र क्याटल है, स्याडल। र odontoid process of axis vertebra भनेको चाहिँ फिट्स विथ फेसेट अफ एटलासको फेसेटसँग चाहिँ एट्याच भएको हुन्छ है त। अब man broke his fibula, fibula broke भयो भने चाहिँ लेग ब्रोक भयो नि त। टिबिया फिबुला भनेको चाहिँ लेगको बोन हो नि त। फिमर, टिबिया, फिबुला भनेको चाहिँ लेगको बोन हो। क्लाभिकल भनेको चाहिँ first bone to start ossification है। सबभन्दा सुरुमा ओसिफाई स्टार्ट हुने बोन क्लाभिकल। ट्रोक्लिया अफ ह्युमेरस भनेको fits into deep sigmoid notch है। अब अर्को भनेको नम्बर अफ लम्बर भर्टिब्रा भनेको पाँचवटा हुन्छ। The shoulder र हिप जोइन्ट भनेको बल र सकेट जोइन्ट है। बल र सकेटमा चाहिँ के हुन्छ? एउटा बल, अर्को सकेट हुन्छ, अनि फ्रिली मुभ हुन्छ है त। जताततैको डिरेक्सनमा चाहिँ यो बल सकेट जोइन्ट चाहिँ मुभ हुनसक्छ। स्क्वामोजल भनेको चाहिँ not the bone of hind or forelimb है। स्क्वामोजल भनेको चाहिँ यो हाइन्ड र फोरलिममा होइन। हाइपोफाइसिस भनेको चाहिँ is present in lumbar vertebra of the rabbit है। अर्को ilium is not a bone of a limb of a human body है। इलियम भनेको चाहिँ लिम्बमा होइन, यो चाहिँ के हो? पेल्भिसको हो है त बोन। डायस्टिमा भनेको चाहिँ ग्याप बिट्विन the incisor र प्रिमोलार है। यो चाहिँ जुन एनिमलहरूमा चाहिँ बाख्राहरूमा, गाई भैँसीहरूमा चाहिँ डायस्टेमा हुन्छ। यो चाहिँ इन्सिजर र प्रिमोलारको ग्याप है। Number of thoracic vertebra in human भनेको 12वटा हुन्छ। अनि पिसिफर्म बोन भनेको चाहिँ रिस्ट बोनसँग रिलेट भएको भयो। Removal of olecranon process from ulna of rabbit cause non functioning of elbow है। नम्बर अफ टार्सल भनेको चाहिँ छवटा हुन्छ ऱ्याबिटको चाहिँ यो चाहिँदैन है त, धेरै पढ्नु पर्दैन। एन्टिक्लाइनल भर्टिब्रा भनेको चाहिँ थोरासिक हो। 11 thoracic vertebra in human भनेको चाहिँ एन्टिक्लाइनल हुन्छ है। प्रोसेस अफ बोन फर्मेसन भनेको ओसिफिकेसन। थोरासिक केज भनेको 37 बोन मिलेर बनेको हुन्छ। फ्र्याक्चर भनेको चाहिँ loss of continuity of bone भयो। अनि स्टर्नम भनेको चाहिँ फ्ल्याट बोन। कोलिक्याल्सिफेरोल भनेको चाहिँ एसोसिएटेड विथ ओस्टियोमालासिया भनेको चाहिँ कोलिक्याल्सिफेरोल भनेको चाहिँ active form of vitamin D है। भिटामिन डीको कमी भयो भने चाहिँ ओस्टियोमालासियाहरू हुन्छ, हाम्रो बोनहरू चाहिँ विक हुन्छ। नेभिकुलर बोन भनेको related to the foot। Semilunar cartilage भनेको चाहिँ अफ the नि भनेको मेनिस्कस है त। अनि पटेला भनेको sesamoid bone of our body हो। इन्टरभर्टिब्रल जोइन्ट भनेको साइनोभियल जोइन्ट होइन है त, साइनोभियल होइन। यो चाहिँ यसमा के हुन्छ? साइनोभियल जोइन्ट चाहिँ हुँदैन। अब यो भनेको सेकेन्ड सर्भाइकल भर्टिब्रा है। सेकेन्ड सर्भाइकल भर्टिब्रा भनेको के भयो? Characterize by the presence of odontoid process है। अब एसिटाबुलम भनेको पार्ट अफ पेल्भिक गर्डल भयो। स्याक्रम भर्टिब्रा भनेको फ्युज हुन्छ। इसिएम र इसिएम भनेको चाहिँ इलियम र इसिएमलाई के गर्छ? एसिटाबुलम फर्म गर्छ। अनि ओलिक्रानन फोसा भनेको चाहिँ ह्युमेरसमा प्रेजेन्ट भयो। अनि यो चाहिँ चाहिँदैन। अनि appendicular skeleton consist of limbs र गर्डल्सहरू भयो। एपेन्डिकुलर भनेको साइडको, एक्जिलर भनेको बिचको, एपेन्डिकुलर भनेको साइडको। अनि इच ह्युमन ह्यान्ड कन्सिस्ट आठवटा कार्पल बोन हुन्छ। हिन्ज जोइन्ट भनेको चाहिँ प्रेजेन्ट बिट्विन ह्युमेरस र अल्ना। त्यसै गरेर ट्रोकान्टर भनेको फिमरमा प्रेजेन्ट हुन्छ। जोइन्ट बिट्विन the femur र एसिटाबुलम भनेको चाहिँ बल र सकेट जोइन्ट भयो। Number of ribs in human भनेको 24वटा हुन्छ। अर्को peritoneum is not a part of mammalian bone है त।
यहाँ त अब peritoneum is the membrane that lines the abdominal cavity and covers the abdominal organ. Skull of rabbit भनेको डाइकन्डालिक हुन्छ। Atlas and axis vertebra main difference भनेको ओडोन्टोइड प्रोसेस है। एटलास र एक्सिस मध्ये चाहिँ ओडोन्टोइड प्रोसेसको फरक छ है त। अब अर्को भनेको digital formula of hind limb of rabbit is 0333 है त। यहाँ त यसमा त थम हुँदैन। इसियम र प्युबिस भनेको separated by acetabulum. Phalanges are the bone of hand and leg है। यहाँ त in humans female has relatively shallower र वाइडर पेल्भिस हुन्छ है त। वाइडर पेल्भिक बोनले गर्दाखेरि चाहिँ डेलिभरीको बेलामा चाहिँ सहज हुन्छ है त फिमेलमा। स्टेपिज भनेको smallest bone of our body. Stapes भनेको चाहिँ इयर ओसिकल है। म्यालियस, इन्कस र स्टेप भनेको चाहिँ जुन कानमा हुने हड्डी छ त्यो हो। र डेल्टोइड लिगामेन्ट भनेको चाहिँ एङ्कलमा जोइन्ट पाइन्छ है। एङ्कल जोइन्टमा चाहिँ के पाइन्छ? Deltoid ligament. र अब कार्पल्सहरूको नाम चाहिँ सम्झिनको लागि "She looks too pretty, try to catch her" भनेर सम्झिने। दुईवटा रोमा पाइन्छ, स्काफोइड, ल्युनेट, ट्राइक्वेट्रम, पिसिफर्म। सेकेन्ड रोमा चाहिँ ट्रापेजियम, ट्रापेजोइड, क्यापिटेट र ह्यामेट है। अब यो सकिसकेपछि अब सेन्सर अर्गनको बारेमा पनि हामीले थोरै जान्नुपर्छ। सेन्सर अर्गनमा चाहिँ अब इन्टरनल इयरमा चाहिँ इन्डोलिम्फ हुन्छ है त, इन्डोलिम्फ पाइन्छ। र अर्को भनेको sound is basically amplified by malleus, incus र स्टेप है। साउन्डलाई चाहिँ एम्प्लिफाई गर्ने काम चाहिँ जुन इयर असिकलले गर्छ। येल्लो स्पोट भनेको रेटिनामा पाइन्छ। अनि क्यानल that connects फ्यारिङ्स र मिडल इयर भनेको युस्टाचियन क्यानल, मैले पहिले भनिसकेको छु। टेक्टोरियल मेम्ब्रेन भनेको चाहिँ इयर अफ म्यामलमा पाइन्छ। अनि एपेक्स अफ कक्लियामा चाहिँ के हुन्छ? स्काला भेस्टिबुली र स्काला टिम्पानी चाहिँ कम्युनिकेट हुन्छ। यसलाई चाहिँ हेलिकोट्रेमा भन्छ है त। यो एपेक्सको जहाँ कनेक्सन हुन्छ स्काला भेस्टिबुलाई र स्काला टिम्पानाई। र अर्को भनेको चाहिँ ओसले चाहिँ रातिमा फ्रिली मुभ गर्छ नि त, तर के हुन्छ यसमा? रड्स मात्रै हुन्छ है त। रड्सले चाहिँ के गर्छ रातिमा? हामीलाई चाहिँ भिजनको लागि हेल्प गर्ने भनेको रड हो है त। आर फर आर भनेर रडको राति भनेर सम्झिने। र एभास्कुलर पार्ट अफ I भनेको चाहिँ कर्निया, कर्नियामा चाहिँ ब्लड सप्लाई हुँदैन है त। कोन सेल भनेको चाहिँ युज टु सी कलर। अनि ट्राकोमा भनेको डिजिज अफ कन्जङ्क्टिभा है त। अनि part of ear that distinguish different types of different pitch of sound भनेको अर्ग्यान अफ कर्टाई हो है त। यो चाहिँ जुन मेन सेन्सरी पार्ट भनेको के हो? अर्ग्यान अफ कर्टाई है त। अर्को भनेको चाहिँ स्मलेस्ट बोन भनेको स्टेपिज भयो, इयरमा पाइयो। एक्वेस ह्युमर भनेको चाहिँ एन्टेरियर पोर्सन अफ आईमा पाइन्छ। Tear following eye is drain into nasal cavity है, नेजल क्याभिटीमा ड्रेन हुन्छ। A person during age greater than 55 भइसकेपछि चाहिँ उसले यसै पनि आँखा देख्न छोड्छ नि त, त्यसलाई के भन्छ? प्रेसबायोपिया है। मेइबोमियन ग्ल्यान्ड भनेको चाहिँ फाउन्ड इन आईमा पाइन्छ। अर्को in internal ear sensory patches are present in membranous labyrinth है। इन्टरनल इयरमा चाहिँ मेम्ब्रेनस ल्याब्रिन्थमा पाइन्छ। अर्गान अफ कोर्टी भनेको चाहिँ स्काला मिडियामा पाइन्छ। ब्लाइन्ड स्पोटमा चाहिँ के हुन्छ? रड्स, कोन्स कुनै पनि हुँदैन है त। ब्लाइन्ड स्पोटमा चाहिँ के हुन्छ? रड्स, कोन कुनै पनि हुँदैन। Tears of healthy girl would have osmotic pressure isotonic to NaCl है। आइसोटोनिक भनेको 0.9% हुन्छ। कक्लिया भनेको चाहिँ हियरिङको लागि मात्रै काम गर्छ है त। यहाँ त भेस्टिबुलले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ, कक्लियाले चाहिँ हियरिङ मात्रै हो है त। अब डोनेसन अफ I भनेको डोनेसन अफ कर्निया हुन्छ र भिजन अफ ऱ्याबिट भनेको मोनोकुलर हुन्छ है। हाम्रोमा चाहिँ बाइनोकुलर भिजन हुन्छ। अब सेरुमिनस ग्ल्यान्ड भनेको चाहिँ situated in the external auditory meatus, यो चाहिँ हाम्रो कानीकुजीहरू प्रड्युस गर्ने ग्ल्यान्ड। हेन्सेन सेल भनेको इयरमा पाइन्छ। ज्याकब्सन अर्गान भनेको सेन्सरी अर्गान अफ ऱ्याबिट भयो। त्यसै गरेर चाहिँ सिलिन्ड्रिकल लेन्स चाहिँ केमा प्रेसक्राइब गरिन्छ? एस्टिगमेटिजम है। Acoustic spot in each ampulla of human ear भनेको चाहिँ क्रिस्टा हो है त। अब सिलिन्ड्रिकल लेन्स भनेको एस्टिगमेटिजम होइन। Man is suddenly jerk, he manage to balance his body due to otolith है। ओटोलिथले चाहिँ जुन भेस्टिबुलहरूमा भएको स्ट्रक्चरहरू हुन्छ, त्यसले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। ओरा सेरेटा भनेको चाहिँ रेटिनामा पाइन्छ, is the anterior edge of sensory portion of retina. Myopia भनेको चाहिँ कन्केभ लेन्सले चाहिँ ठिक पारिन्छ है त। यहाँ त मायोपिया भनेको सर्ट साइटेडनेस है त। लङ साइटेडनेस भनेको चाहिँ कज बाई सर्टनिङ अफ आइबल है। भनेको लङ साइटेडनेस भनेको चाहिँ टाढाको देख्ने, नजिकको नदेख्ने भनेको चाहिँ के हो? लङ साइटेडनेस भनेको हाइपरमेट्रोपिया। एक्वेस ह्युमर भनेको चाहिँ present in between the lens र कर्नियामा। अनि मायोपियामा चाहिँ के हुन्छ? Image is form between the before the retina है। मायोपियामा चाहिँ के हुन्छ भन्दाखेरि इमेज चाहिँ बिफोर the रेटिनामा बन्छ है। भनेको चाहिँ साइज अफ आइबल ठुलो भइसकेपछि त्यो इमेज चाहिँ रेटिनामा बन्न पनि अगाडि नै बनिदिन्छ है। भनेको टाढाको इमेज चाहिँ अगाडि नै आएर बन्छ रेटिनाको। पिगमेन्टेड पार्ट अफ I भनेको कोरोइड हो। अप्टिक नर्भ भनेको चाहिँ passes through the blind spot. Crista भनेको चाहिँ सेमी सर्कुलर क्यानलमा पाइन्छ। Organ of Corti in mammal भनेको चाहिँ कक्लियर क्यानलमा पाइन्छ। कर्निया ट्रान्सप्लान्टेसन भनेको चाहिँ किन सक्सेसफुल छ भन्दाखेरि भास्कुलर सप्लाई भइसकेपछि चाहिँ ग्राफ्ट रिजेक्सनहरू हुँदैन है त, एन्टिबोडिजहरू बन्न पाउँदैन। अर्को भनेको pigment use to absorb glances by herbivore eyes भनेको क्लोरोल्याब है त, क्लोरोल्याब।
अर्को भनेको मेस्नर कर्पसल भनेको चाहिँ sensory receptor present on the surface of skin giving sensation of touch। हामीलाई चाहिँ टच सेन्सेसन दिने भनेको चाहिँ केले हो? मेस्नर कर्पसलले है त। अर्को भनेको चाहिँ boy is wearing spectacles having concave lens with when the spectacles are not in use, the image in boy's eyeball is in front of retina भनेको चाहिँ कन्केभ लेन्स केमा युज हुँदो रहेछ भनेको थिएँ नि मैले अघि, के भनेको थिएँ? मायोपियामा चाहिँ के हुँदो रहेछ? कन्केभ लेन्स युज हुँदो रहेछ। अब कन्केभ लेन्सलाई के गर्छ? जुन अगाडि फर्म भएको स्ट्रक्चरलाई चाहिँ पछाडि लैजाने काम गर्छ भनेको चाहिँ केमा ठ्याक्क रेटिनामा इमेज बनाउने काम गर्छ। यदि उसले चाहिँ चस्मा लाएन भने चाहिँ उसको इमेज चाहिँ कहाँ बन्छ? फेरि पनि गलत ठाउँमा बन्छ नि त, जहाँ बन्न हुँदैन थियो त्यहाँ बन्छ। अर्को भनेको आइरिसले चाहिँ क्यामेराको डायफ्रामको रूपमा काम गर्छ। यसले चाहिँ जुन लाइट सोर्सलाई चाहिँ भित्र जाने काम गर्छ नि त, रे अफ लाइटलाई चाहिँ भित्र छिराउने काम गर्छ। अर्को भनेको टिम्प्यानिक मेम्ब्रेन भनेको originated from all three germ layer है। टिम्प्यानिक मेम्ब्रेन चाहिँ इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म तिनटै लेयरबाट चाहिँ ओरिजिन हुन्छ। स्काला भेस्टिबुली र स्काला टिम्पानी भनेको कनेक्टेड एट हेलिकोट्रेमा र एक्वेस ह्युमर भनेको चाहिँ drain through the canal of Schlemm है, क्यानल अफ स्लेम भन्ने आईमा हुन्छ। रेटिना भनेको इक्टोडर्मल ओरिजिन है। यो भइसकेपछि चाहिँ ह्युमन सिस्टमको सबै कम्प्लिट भइसकेको छ है। अब यो अलिकति लामो भएको छ भिडियो। अब यसमा चाहिँ अब पास्ट क्वेसनहरू सबै छ है त, जे जे सोध्न सक्छ। धेरै जसो पास्ट क्वेसन नै रिपिट हुन्छ है त। अरू मैले थोरै एक्स्ट्रा कुरा पनि भनेको छु, यति जान्यो भने चाहिँ पुग्छ है त।